सङ्गीता, खाना भयो?
भयो दिदी, तपाईँ खाइरहनु भएको?
हाम्रो त भाँडा चुल्हा गरेर आएको, तिमीले अझै भइसक्यो।
हाम्रो खाना चाहिँ भयो, अब भाँडा चुल्हा त अहिले एकछिनमा गर्ने।
ए, मलाई त बुढालाई खाना दिन छ है, म त मरेँ है।
ए ल ल दिदी ल।
को आएर रहेछ पाकघरमा? सङ्गीता, पाकघरमा को आएको र? कोही बोले जस्तो मानेको थिएँ मैले त।
ए पल्तिरबाट सन्तु दिदी आउनुभएको थियो।
होइन, मैले तिमीलाई कतिचोटि भन्ने भन त, तिनी आउँदाखेरि बाहिर गएर बसे हुन्न? तिनी सानो जाति हुन्, तिनीले छोएको मैले खान्न भने तिमीलाई थाहा छैन?
सानो जाति के ठुलो जाति के, मान्छे त सबै बराबरै त हुन् नि। त्यही पनि दिदी चुल्हामा आएर त खाना छुनु भएको छैन नि। हामी त त्यहाँ ढोकाको नेरी बाहिर बसेर बात गरेको।
भोगो त धेरै बाठी नहो, मैले अहिलेसम्म अरूले छोएको खाएको छैन, तैँले धेरै आफ्नो नेम नगर, धेरै बाठी हुँदी रहेछ।
आमा, तपाईँले बाहिर फेर जाँदाखेरि नखाएको भए पनि एउटा कुरो, बिहा पार्टीमा होटेलमा जाँदा तपाईँले खानुहुन्छ, अनि अहिले घरमा किन यस्तो नियम गर्नुहुन्छ सानो जाति ठुलो जाति भनेर?
बाहिर फेर भनेको त अर्कै हो नि, आफ्नो घरमा त आफ्नो नियम गर्न पर्यो नि, बाहिर चाहिँ जे पनि गरिन्छ, धेरै सिकाउँदी रहेछ।
अनि यो कस्तो नियम रहेछ, बाहिर उदी पार्टी उदी जाँदा चाहिँ मजाले हात चाटी चाटी खाना हुने अरे, को कोले हो को कोले पकाएको नचिनेको मान्छेहरूले। अहिले घरमा चाहिँ नाना थरी नियम निकाल्ने।